धनगढी, धरान, ललितपुर, भरतपुर, काठमाडौँ महानगरपालिका। मैले पाँचवटा स्थानीय निकायको नाम किन लिएँ भने यी पाँचवटा स्थानीय निकायले हामीलाई के एउटा प्रुफ गरेका छन् भने सक्षम व्यक्तिलाई सही ठाउँमा हामीले सही समयमा पुर्याउन सक्यौँ भने छोटो समयमा नै राम्रा ठुला कामहरू हुन सक्दो रहेछन् र जनमुखी कामहरू हुन सक्दा रहेछन्, होइन त? हामीले जस्तै धनगढीको मेयरले गोपी हमालले गरेको काम पनि देखेका छौँ। यतातिर नेपाली कङ्ग्रेसबाटै निर्वाचित भएका चिरीबाबु महर्जनको काम पनि देखेका छौँ। माओवादीबाट निर्वाचित हुनुभएको रेणु दाहालको काम पनि देखेका छौँ। स्वतन्त्र मेयरहरू बालेन शाह र हर्क साम्पाङको काम पनि देखेका छौँ। त्यही ठाउँमा विगतमा अरू मेयरहरूले गरेको भद्रगोल पनि देखेका छौँ। भनेपछि सही व्यक्ति सही ठाउँमा र सही समयमा पुग्ने हो भने पक्कै पनि राम्रो काम हुँदो रहेछ। एकचोटिलाई सही व्यक्तिलाई सही समयमा सही ठाउँमा पुऱ्याउँ। मैले भन्न खोजेको कुरा चाहिँ कुलमान घिसिङ जस्तो सक्षम व्यक्ति हामीले यदि बागमती प्रदेशको मुख्यमन्त्रीमा स्थापित गर्न सक्यौँ भने, है, अब चुनाव आउँदैछ, करिब 1.5 वर्षमा चुनाव हुँदैछ। चुनावको लागि अब सङ्घीय निर्वाचन सकिएको छ, अब प्रादेशिक निर्वाचन अथवा स्थानीय निर्वाचनकै बारेमा छलफल गर्ने बेला पनि आएको छ। बागमती प्रदेशमा यदि सकिन्छ भने रासोपा र उज्यालोको गठबन्धन गरेर अथवा फेरि एकीकरण पोसिबल छ एकीकरण गरेर, होइन, अथवा के हो कुन चाहिँ मोडलमा हो, तर कुलमान घिसिङ जस्तो सक्षम व्यक्तिलाई हामीले बागमती प्रदेशको जिम्मा लगायौँ यदि 5 वर्ष भने हाम्रो प्रदेशले काम गर्न सक्छ कि सक्दैन, है, हाम्रो प्रदेश कसरी काम गर्नुपर्छ एउटा उदाहरणको रूपमा उहाँले स्थापित गरेर देखाइदिनुहुन्छ भन्ने मेरो बुझाइ हो। त्यत्तिको व्यक्ति, है, जो चाहिँ सक्षम पनि छ, इमान्दार पनि छ, जसले सरकारी संरचनाहरू बुझेको छ, विकास निर्माणको योजनाहरूमा सहभागी भएको छ, त्यस्तो व्यक्तिहरूले खालि सङ्घ मात्र ताक्ने होइन, खालि प्रधानमन्त्रीको कुर्सी मात्र ताक्ने होइन, त्यस्ता व्यक्तिहरूले प्रदेशलाई माया गर्नुपर्नेछ, तब मात्र न प्रदेशको औचित्य पुष्टि हुन्छ। प्रदेशमा माथि नहटाएका, सङ्घमा नहटाएका आफ्ना कार्यकर्ताहरू व्यवस्थापन गरिदिने, सक्षमतालाई कुनै पनि मापनको रूपमा प्रयोग नगर्ने, अनि त्यसपछि प्रदेशले केही पनि गरेन भनेर प्रदेशलाई खुइलाउने, है। इभन केपी ओलीले त कतिसम्म गर्नुभयो भने प्रदेशलाई चाहिने कानुनहरू बनाउनसम्म रोकिदिनु भयो। यसरी चाहिँ हामीले हाम्रो प्रदेशले काम गरेन भनेर दोष दिन मिल्दैन। खराब पात्रहरू हामीले प्रदेशमा संरचनाहरूमा स्थापित गर्दा प्रदेश संरचनाले खासै उपलब्धि दिन नसकेको सत्य हो। एकचोटि सक्षम पात्रहरूलाई प्रदेशमा पठाएर हेरौँ, 5 वर्ष कुलमान घिसिङ जस्ता इमान्दार व्यक्तिहरूलाई प्रदेशमा पठाएर हेरौँ, त्यसपछि पनि प्रदेशको औचित्य पुष्टि हुन सकेन भने बल्ल प्रदेशको विकल्प के भनेर कुरा गरौँला। अहिलेलाई चाहिँ हाम्रो फोकस केमा हुनुपर्छ भन्दा अब आउने प्रादेशिक चुनावमा पनि जसरी हामीले सङ्घमा सक्षम व्यक्तिहरूलाई पठायौँ त्यस्तै प्रदेशमा पनि सक्षम व्यक्तिहरूलाई निर्वाचित गरेर पठाउँ, है। यो कुरामा चाहिँ राम्रो छलफल होस् भन्ने मेरो चाहना हो, त्यसैले मैले आज यो विषय उठान गरेको छु।